New Horizon Quiz, presented by New Horizon English Secondary School, Butwal.
नमस्कार, न्यू होराइजन क्विज हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता प्रकाश गौतम हार्दिक स्वागत गर्न चाहन्छु। सधैँको साता झैँ यो साता पनि हामीहरू न्यू होराइजन क्विज लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। आजको यो पाँचौं एपिसोडमा हामीहरू बीचमा हुनुहुन्छ क्वार्टर फाइनल राउन्डमा प्रवेश गर्नुहुन सफल ज्ञानगंगा पाठशाला, स्मृति बोर्डिङ स्कुल र श्री उजुर सिंह मावि। तिनै विद्यालयलाई स्वागत गर्दै सर्वप्रथम विद्यार्थीको परिचयको लागि म अनुरोध गर्दछु। सर्वप्रथम ज्ञानगंगा पाठशालाका विद्यार्थी बहिनीहरूलाई परिचयको लागि अनुरोध गर्दछु।
Jagriti Paudel from Gyanganga.
Krishna Pathak from Gyanganga Pathshala.
My name is Roshan Thapa from Smriti Boarding School.
It's me, Ankit Gautam, representing Smriti Boarding School.
Suki Pariyar from Ujir Singh Mavi.
Sumit Kumar Sunar, Shri Ujir Singh Mavi.
Thank you. हामीहरू समक्ष रहेका तीनवटा राउन्ड छन्, जीके राउन्ड, बजर राउन्ड र ऱ्यापिड फायर राउन्ड। यी तीनवटा राउन्ड अन्तर्गत हाम्रा विभिन्न नियमहरू छन्। सर्वप्रथम हामी जीके राउन्डबाट आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
GK round. यस राउन्डमा जम्मा 28वटा प्रश्न हुनेछन्, जसबाट 24वटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर छनौट गर्ने अवसर विद्यार्थीहरूलाई नै दिइनेछ। प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज रूपमा सोधिनेछ। प्रत्येक प्रश्नको सही उत्तरलाई 20 अङ्क प्रदान गरिनेछ, तर पास भई आएको प्रश्नको उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ। प्रश्न छनौट गर्ने समूहलाई उत्तर दिने समय 30 सेकेन्ड, सो प्रश्न पास भएमा दोस्रो समूहलाई 20 सेकेन्ड र तेस्रो समूहलाई 15 सेकेन्डको समय दिइनेछ। प्रत्येक 6वटा प्रश्नपछि एउटा श्रव्य दृश्य सम्बन्धी सामूहिक प्रश्न सोधिनेछ।
प्रश्न नम्बर रोज्ने पालो ज्ञानगंगा पाठशालाको।
Question number 3.
फुटबलका सम्राट पेलेले एक चलचित्रमा अभिनय गरेका छन्। अब भन्नुहोस्, कैदीको भूमिकामा अभिनय गरेका उक्त चलचित्रको नाम के हो?
Pass.
Pass. Smriti boarding,
Pass.
Shri Hujur Singh.
Pass.
Audience,
Escape to Victory.
Escape to Victory, right answer. Congratulation, thank you. प्रश्न नम्बर दोस्रो प्रश्न रोज्नको लागि स्मृति बोर्डिङ स्कुलका भाइलाई अनुरोध गर्दछु।
Question number 4.
चाचा भन्नाले जवाहरलाल नेहरू, रेड स्टार भन्नाले माओ सेतुङ भनेर बुझिन्छ भने नेताजी भनेर कसलाई बुझाउँछ?
Pass.
Shri Hujur Singh.
Jagdish Chandra Bose.
Jagdish Chandra Bose. त्यो आन्सरलाई सही मान्न सकेन Gyanganga.
Pass.
Audience, Subhash Chandra Bose.
Subhash Chandra Bose.
Thank you. Third question रोज्नको लागि उजुर सिंहलाई।
Question number 10.
दाजुले भन्दा पहिले विवाह गर्ने भाइलाई के भनिन्छ? निकै धेरैचोटि धेरै ठाउँमा सोधिने प्रश्न।
Paribeta.
परिवेत, राइट आन्सर। प्रश्न एन्टी क्लकवाइज फेरि उजुर सिंहकै पालो।
प्रश्न नम्बर 14.
क्रस खुकुरीमा खड्ग प्लस चन्द्र कसको दर्जानी चिन्ह हो?
नेपाली सेना।
नेपाली सेना। सही उत्तर मान्न सकेन स्मृति बोर्डिङको पालो।
सशस्त्र प्रहरी।
सशस्त्र प्रहरी पनि मिल्न सकेन ज्ञानगंगा पाठशाला।
नेपाल प्रहरी।
मलाई लागिरहेको थियो तपाईँले नेपाल प्रहरी भन्नुहुन्छ भन्ने, त्यो पनि मिल्न सकेन। र प्रकृति अर्याल, प्रमुख सेनानी, राइट आन्सर।
प्रमुख सेनानी।
प्रश्न रोज्ने पालो स्मृति बोर्डिङ स्कुलको।
Question number 20.
म मरे मुलुक डुब्न्या छैन र भीमसेन मरे मुलुक डुब्न्या छ, यो भनाइ कसको हो?
Prithvinarayan Shah.
Wrong answer. Gyanganga Pathshala.
Chandra Shamsher.
त्यो पनि मिल्न सकेन। Ujur Singh.
Ranbahadur Shah.
Ranbahadur Shah, right answer.
वाइजको तेस्रो प्रश्न ज्ञानगङ्गालाई रोज्न लगाउँछु।
Question number 16.
FTP को पुरा रूप के हो?
File transfer protocol.
File transfer protocol, right answer. र सही जवाफ दिन सफल हुनुभएको छ। र फेरि यो राउन्ड जीके राउन्डको सामूहिक प्रश्नतर्फ लैजान चाहन्छु म।
षड्यन्त्रका खुरापाती बिउ रोपिरहन्छ यो, झगडा गर्नका लागि निहुँ खोजिरहन्छ यो।
यो कविताका वाचक एवं स्रष्टा को हुन्? तपाईले नाम लेख्नु पर्नेछ। उजुर सिंह माविले आन्सर लेख्न बाँकी छ। स्मृति बोर्डिङ स्कुलले गिरिराज मणि पोखरेल लेख्नु भएको छ र ज्ञानगङ्गा पाठशालाले पनि केही लेख्नु भएको छैन। र यसको राइटर हुनुहुन्छ डाक्टर रामप्रसाद गेवाली, अहिले नेपाली साहित्यमा एक चर्चित हस्तीको रूपमा उहाँ चिनिनु भएको छ। जीके राउन्डकै सातौं प्रश्नको लागि ज्ञानगङ्गा पाठशालालाई प्रश्न नम्बर रोज्नको लागि अनुरोध गर्दछु।
Question number 18.
ISO 14000 केसँग सम्बन्धित छ?
खाद्य गुणस्तर।
खाद्य गुणस्तर। यो सही आन्सर भन्न मिलेन। स्मृति बोर्डिङको पालो।
वातावरण व्यवस्थापन।
वातावरण व्यवस्थापन, राइट आन्सर। प्रश्न रोज्ने पालो स्मृति बोर्डिङकै।
Question number 6.
नेपालको राजनीतिमा चाणक्य भनी कसलाई चिनिन्छ?
Pass.
Pass. Shri उजुर सिंह,
Jangbahadur Rana.
त्यो पनि मिल्न सकेन। Gyanganga Pass.
Pass.
Audience Surya Prasad Upadhyay, सही आन्सर।
Surya Prasad Upadhyay.
प्रश्न रोज्ने पालो श्री उजुर सिंहलाई।
प्रश्न नम्बर 15।
राज्यको तर्फबाट छात्रवृत्ति दिने प्रचलनको सुरुवात कसले गरेका थिए?
भीम शमशेर।
भीम शमशेर, सही उत्तर भन्न मिलेन। ज्ञानगङ्गा पाठशाला, त्यो पनि मिल्न सकेन।
Padma Shamsher.
स्मृति बोर्डिङ
Mohan Shamsher.
Shamsher, कुनै पनि शमशेर यहाँबाट मिल्न सकेन। यसको सही जवाब Right answer Prithvinarayan शाहको पालादेखि नेपालमा स्कलरसिपको व्यवस्था गरिएको थियो।
Prithvinarayan Shah.
उजुर सिंह माविलाई प्रश्न नम्बर रोज्नको लागि अनुरोध गर्दछु।
प्रश्न नम्बर 9।
सार्कको मानवीय भूमध्य रेखा भनी कुन ठाउँलाई चिनिन्छ?
सगरमाथा।
त्यो पनि मिल्न सकेन। Smriti boarding
Pass.
pass. Gyanganga Pathshala pass.
Pass.
Himalaya.
Himalaya, right answer. Congratulation. प्रश्न रोज्नको लागि स्मृति बोर्डिङलाई अनुरोध गर्दछु।
Question number 8.
Mount K2 हिम शिखर कुन हिम श्रृङ्खलामा पर्दछ?
हिमालय हिम श्रृङ्खला।
त्यो मिल्न सकेन। प्रश्न जान्छ ज्ञानगङ्गालाई।
Pass.
Pass. Hujur Singh Karakoram, right answer.
Karakoram.
र प्रश्न रोज्ने पालो ज्ञानगङ्गा पाठशालालाई।
Question number 11.
अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू हुन्छन्?
5जना।
5जना। रङ आन्सर। हुजुर सिंह मावि,
6 जना।
त्यो पनि मिल्न सकेन। स्मृति बोर्डिङ, त्यो पनि मिल्न सकेन।
10 जना।
15जना, राइट आन्सर। अन्तर्राष्ट्रिय न्यायालयमा 15जना न्यायाधीशहरू रहने व्यवस्था छ। र अब म दोस्रो सामूहिक प्रश्नको लागि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु।
यज्ञ द्वापर युगमा दान, कलियुगमा कीर्तन। यी चारवटा पाउ मेरा थिए, यी तीनटा पाउ काटिए, कलिको एउटा पाउले टेकेर हिँडेको छु। मेरो नाम धर्मरूपी वृषभ हो प्रभु भनेर बिन्ती गरे। ठिक, तिमी सत्य बोल्छौ, तिमी धर्म हो, तिमीले गल्ती बोलेनौ, राम्रो हो। अनि यो जब गाई को हौ तिमी?
यो कथाका प्रवचनकर्ता को हुन्? र पण्डित नारायण पोखरेल यस कथाका प्रवचक हुनुहुन्छ। उजुर सिंह र स्मृति बोर्डिङले केही पनि लेख्नु भएको छैन।
ज्ञानगङ्गा पाठशालाले कृष्णाचार्य लेख्नु भएको छ, मिल्न सकेन। अब म ज्ञानगङ्गा पाठशालालाई जीके राउन्डको 13औं प्रश्न रोज्नको लागि अनुरोध गर्दछु।
Question number 2.
शिवजीलाई त्रिपुरारी, कृष्णजीलाई मुरारी भनिए झैँ श्री रामचन्द्रलाई के भनिन्छ?
Kharari.
Kharari. Right answer. र अब पालो स्मृति बोर्डिङ स्कुलको।
Question number 1.
बेलायतका भूतपूर्व प्रधानमन्त्री विन्स्टन चर्चिलले आफ्नो जीवनमा एउटा मात्र उपन्यास लेखेका थिए। अब भन्नुहोस्, सो उपन्यासको नाम के हो?
Pass.
पालो हुजुर सिंहको, पालो ज्ञानगङ्गाको,
पास।
Pass.
अडियन्सको।
Gathering Storm.
Gathering storm, right answer. प्रकृति अर्यालले सही उत्तर दिन सफल हुनुभएको छ, बधाई छ। अब प्रश्न रोज्ने पालो हुजुर सिंह माविको।
22।
कबड्डी खेलमा एक टिममा कति खेलाडी हुन्छन्?
6 जना।
Wrong answer Gyanganga, wrong answer Smriti boarding,
9 जना।
7 जना।
7 जना, राइट आन्सर। एन्टी क्लकवाइज हुजुर सिंहलाई प्रश्न रोज्नको लागि अनुरोध गर्दछु।
17।
कम्युनिस्ट सङ्ग्रहालय कहाँ रहेको छ? यो नेपालको एक ठाउँ, एउटा सहरको नाम बताउनु पर्नेछ तपाईँले, अथवा जिल्ला भने पनि हुन्छ।
Lalitpur.
Wrong answer. Smriti boarding
बुटवलको चाँदबारी।
बुटोलको चाँदबारी अथवा बुटोलमा रहेको छ, राइट आन्सर। अब प्रश्न रोज्ने पालो स्मृति बोर्डिङकै। स्मृति बोर्डिङले भर्खर 10 अङ्क प्राप्त गरिसकेको छ।
Question number 26.
Question number 26, नेपालको होचो भाग भनेर चिनिने केचना कलन कुन जिल्लामा पर्दछ?
Udaipur.
Wrong answer. पालो ज्ञानगङ्गा पाठशालाको, Right answer Jhapa.
Jhapa.
र ज्ञानगङ्गाले 10 अङ्क थप्न सफल भएको छ। अब प्रश्न रोज्ने पालो ज्ञानगङ्गा पाठशालाको।
Question number 24.
चस्माको पावर नाप्ने इकाइलाई के भनिन्छ?
Pass.
Pass.
Dioptometer.
Diopter meter, right answer. अब 18वटा जीके राउन्डका क्वेसन सोधिसकेको छ। अब चाहिँ 6वटा प्रश्न बाँकी छन्। 6वटा प्रश्नभन्दा पहिला हामी अझै एउटा सामूहिक प्रश्न सोध्दैछौँ, तयार हुनुहोला। चित्रमा देखाइएको व्यक्तिको नाम के हो? तपाईँले यी व्यक्तिको नाम लेख्नुपर्नेछ। निकै सुन्दर तस्बिर छ। आन्सर ढाकेर लेख्नुहोला। ल, समय समाप्ति भइसकेको छ र आन्सरको लागि हुजुर सिंह मावि नीतिका चान्दक लेख्नु भएको छ, मिस नेपाल 2017 हो। त्यसै गरी स्मृति बोर्डिङले सिंह कला के भन्नु खतिवडा लेख्नु भएको छ, यो मिल्न सकेन। त्यसै गरी ज्ञानगङ्गाले के लेख्नु भएको छ, मैले यो मिल्न सकेन, कसैले पनि सही उत्तर दिन सक्नु भएको छैन। अब म जीके राउन्डको 19औं प्रश्नको लागि प्रश्न नम्बर रोज्नको लागि ज्ञानगङ्गा पाठशालालाई भन्दछु।
Question number 28.
कृत्रिम वर्षा गराउन कुन तत्त्वको प्रयोग हुन्छ?
Nitric acid.
मिलेन। स्मृति बोर्डिङ,
Nitrogen.
त्यो पनि मिलेन। Hujur Singh pass.
Pass.
Audience, silver iodide, right answer. You can come to receive your token of love. अब प्रश्न रोज्ने पालो स्मृति बोर्डिङको।
Question number 7.
नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने खेलाडी को हुन्?
Vaikuntha Manandhar.
Are you sure?
Yes.
Yes, you are right. Baikuntha Manandhar. अब प्रश्न रोज्ने पालो उजुर सिंह माविको।
5।
टाउकोमा गर्भधारण गर्ने जीव कुन हो?
Urus.
उडुस। Are you sure?
Yes.
Yes, you are right. प्रश्न रोज्ने पालो फेरि पनि उजुर सिंहकै।
12।
त्यो कुन संख्या हो जसलाई 5ले भाग गरी आएको उत्तरमा त्यति नै थप्दा 24 हुन्छ?
60।
60। हिसाब गरेरै हो होइन? ढुक्क हुनुहुन्न? But you are right. Yes, 60 नै हो। 60लाई 5ले डिभाइड गर्दा 12, 12 आउँछ। 12मा फेरि 12 थप्नुभयो भने 24 हुन्छ है। Right answer. अब स्मृति बोर्डिङको पालो प्रश्न रोज्ने।
Question number 21.
संयुक्त राष्ट्र सङ्घीय बाल कोषको प्रधान कार्यालय कहाँ छ?
स्विजरल्यान्डको जेनेभा।
मिल्न सकेन। ज्ञानगङ्गा पाठशाला, त्यो पनि मिल्न सकेन।
Sydney.
Hujur Singh,
New York.
New York, right answer. र 10 अङ्क थप्न सफल। र हाम्रो जीके राउन्डको अन्तिम प्रश्न ज्ञानगङ्गा पाठशाला।
Question number 19.
हावाको ओजन र घनत्व मापन गर्ने यन्त्रलाई के भनिन्छ?
Pass.
Pass. Hujur Singh,
Pass.
Smriti boarding मिल्न सकेन।
Hydrometer.
Audience, Aerometer, right answer.
Aerometer.
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ न्यू होराइजन विद्यालय रूपन्देहीले आयोजना गरेको न्यू होराइजन क्विज र हामीहरूको माझमा हुनुहुन्छ ज्ञानगङ्गा पाठशाला, स्मृति बोर्डिङ र श्री उजुर सिंह माविका विद्यार्थी भाइ बहिनीहरू। यो कार्यक्रम हरेक हप्ता आजकै दिन यसै समयमा यही टेलिभिजन मार्फत तपाईँको टेलिभिजन सेटमा आउने गर्दछ र यो कार्यक्रम तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। माउन्टेन्स फिल्म टाइप गरी त्यसमा न्यू होराइजन क्विज लेख्नुभयो भने तपाईँले हाम्रो यो आजको एपिसोड हेर्न सक्नुहुनेछ। र अब म लाग्न चाहन्छु स्कोर बोर्डतर्फ र स्कोर यतिन्जेल जीके राउन्डको समाप्तिसँगै ज्ञानगङ्गा पाठशाला 50 अङ्क प्राप्त गर्नुभएको छ। त्यसै गरी स्मृति बोर्डिङले पनि 50 अङ्क प्राप्त गर्नुभएको छ भने उजुर सिंह माविले 100 अङ्क प्राप्त गर्नुभएको छ। अझै हामीसँग दुईवटा राउन्ड छन् र अब यसपछिको राउन्ड बजर राउन्ड छ।
बजर राउन्ड। यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ। पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
अब म बजर राउन्डको पहिलो प्रश्न यहाँहरूलाई सोध्न चाहन्छु। तपाईँले यी व्यक्ति को हुन्, व्यक्तिको नाम भन्नुपर्ने हुन्छ, जसको जन्म सन् 1969 अगस्त 4 मा केन्याको हवाई राज्यमा भएको थियो। 20 सेकेन्ड तपाईँसित छ, जसभित्र तपाईँले 60 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। उत्तर दिनुभन्दा पहिला तपाईँले पहिल्यै बजर दबाउनु पर्नेछ। पहिलो क्लुमा सही उत्तर आउन सकेन, दोस्रो क्लुतर्फ लाग्न चाहन्छु।
जो कोलम्बिया युनिभर्सिटीबाट स्नातक र हार्वर्ड युनिभर्सिटीबाट कानुनमा उच्च शिक्षा हासिल गरेका उनी कानुन व्यवसायी, लेखक, सामाजिक परिचालक र संवैधानिक कानुनका प्राध्यापक पनि हुन्। 45 अङ्कको अवसर छ तपाईँ सामु। बिग्रियो भने 30 अङ्क माइनस पनि हुन्छ। र समय समाप्ति। दोस्रो क्लुमा पनि सही जवाफ आउन सकेको छैन। थर्ड क्लु म राख्न गइरहेको छु, जो सन् 2009 को नोबेल शान्ति पुरस्कार लगायत उनी दर्जनौं अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित भएका छन्। सन् 2009 मा उनले नोबेल शान्ति पुरस्कार प्राप्त गर्न सफल भएका थिए र यसमा पनि मिल्न सकेन। अब म अन्तिम क्लु बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। 15 अङ्क प्राप्त गर्नुहुनेछ सही आन्सर आएमा, जो अमेरिकाका प्रथम अश्वेत राष्ट्रपति पनि हुन्।
Martin Luther King.
Wrong answer. Hello,
Barack Obama.
Barack Obama right answer. Ujun Singh माविले 15 अङ्क जोड्न सफल हुनुभएको छ भने ज्ञानगङ्गाले 30 अङ्क गुमाउनु भएको छ। नो रिस्क नो गेन। अर्कोचोटि 60 अङ्क प्राप्त गर्ने गरी तयार गर्नुहोला। र म यो राउन्डको दोस्रो प्रश्न सोध्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। यी व्यक्ति को हुन्? तपाईँले यसमा पनि व्यक्तिको नाम भन्नुपर्नेछ, जसको जन्म सन् 1564 अप्रिल 26 मा बेलायतमा भएको थियो। नो रिस्क नो गेन। समय समाप्त भइसकेको छ। अब 45 अङ्कको लागि दोस्रो क्लु, जसले 38 नाटकहरू, 154 कविताहरू लगायतका अन्य साहित्यमा योगदान पुर्याए बापत उनलाई बेलायतको राष्ट्रिय कविको उपाधि दिएको छ। 45 अङ्क प्राप्त गर्नको लागि तपाईले बजर दबाउनै पर्ने हुन्छ 20 सेकेन्डभित्रमा। यसमा पनि तपाईले सही उत्तर दिनुभएको छैन। तेस्रो क्लु 30 अङ्कको लागि, जसले King John, Henry V, Othello, Venus and Adonis जस्ता चर्चित कृतिहरूको रचना गरेका थिए। यसबाट बुझ्न सकिन्छ उनी चर्चित साहित्यकार पनि रहेछन्, विभिन्न कृतिहरू लेखिसकेका रहेछन्। यसबाट पनि सही जवाफ आउन सकेन। र अन्तिम क्लु छ, जो बार्ड अफ एभन उपनामले पनि विश्वमा चर्चित छन्। Yes, William Shakespeare, right answer.
William Shakespeare.
तपाईँले गुमाएको 30 मार्क्स मध्ये 15 अप्डेट गरिसक्नु भएको छ। र अर्को अझ एउटा हामीसँग बाँकी छ बजर राउन्डको तेस्रो प्रश्न, यी व्यक्तिको हुन्? यसमा पनि तपाईँले व्यक्तिको नाम बताउनु पर्नेछ, जसको जन्म विक्रम सम्वत 1900, सरी म फेरि कृपया यतातिर हल्ला नगर्नु होला है।
जसको जन्म विक्रम सम्वत 1934 भाद्र 7 गते बझाङमा भएको थियो। 60 अङ्कको लागि 1934 भाद्र 7 गते। र यस
मोतीराम भट्ट।
मोतीराम भट्ट सही आन्सर आउन सकेन, 30 अङ्क माइनस स्मृति बोर्डिङको पनि। र समय समाप्त भइसकेको छ। अब दोस्रो क्लु 45 अङ्कको लागि। र अब स्मृतिले बजर थिच्न पाउनुहुन्न यो प्रश्नमा, ज्ञानगङ्गा र उजुर सिंहले मात्र, यसलाई ध्यान दिएर सुन्नुहोला। जो विक्रम सम्वत 1958 देखि साप्ताहिक पत्रिका गोरखापत्रको व्यवस्थापन, सम्पादन तथा प्रकाशनको कार्यमा लागे। 45 अङ्कको लागि उजुर सिंह र ज्ञानगङ्गा। समय समाप्ति भइसकेको छ। अब 30 अङ्कको लागि जसले विक्रम सम्वत 1965मा पत्रकारको हैसियतले चन्द्र शमशेरसँग बेलायत भ्रमण गए, त्यहाँको विकासबाट प्रेरित भई नेपालमा पनि थुप्रै शैक्षिक गतिविधिहरूलाई अगाडि बढाए। यस,
Jay Prithvi Bahadur Singh.
Jay Prithvi Bahadur Singh, right answer. Hujur Singh माविले 30 अङ्क थप्न सफल भएको छ र यसरी हाम्रो यो बजर राउन्ड पनि समाप्ति भइसकेको छ। म स्कोरतर्फ लाग्न चाहन्छु। यति बेलासम्मको प्रदर्शन हेर्दा ज्ञानगङ्गा 35 अङ्क, स्मृति बोर्डिङ 20 अङ्क, उजुर सिंह मावि 145 अङ्कका साथ लिड गर्नुभएको छ। बधाई छ। र अब हाम्रो अन्तिम राउन्ड छ rapid fire round.
Rapid fire round. यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले एबिसी गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा 5 शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन। प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
तपाईहरूले एबिसी कुन सेट रोज्नुहुन्छ तपाईँ रोज्न सक्नुहुन्छ। सर्वप्रथम ज्ञानगङ्गा।
Set B.
रु 2 को नोटमा कुन जनावर हुन्छ?
Pass.
मालदिप्समा कति जिल्ला छन्?
Pass.
भारतको राष्ट्रिय जनावर के हो?
Bagh.
Right answer. बङ्गलादेशको राष्ट्रिय खेल कुन हो?
Pass.
क्वाइन्स कुन देशको वायु सेवा हो?
Pass.
नेपालकी प्रथम महिला क्याम्पस प्रमुख को हुन्?
Pass.
विश्व अपाङ्ग दिवस कहिले मनाइन्छ?
Pass.
आगोबाट लाग्ने डरलाई के भनिन्छ?
Pass.
गाई जात्रा कुन तिथिमा मनाइन्छ?
Pass.
भाद्र कृष्ण प्रतिपदा। 5 पोखरी ताल कुन जिल्लामा पर्छ?
Pass.
Makalu हिमाल कुन जिल्लामा पर्छ?
Pass.
5 नदीको भूमि भनेर कुन ठाउँलाई चिनिन्छ?
Pass.
र यसरी तपाईँको समय अगावै जवाब एउटा मात्र प्रश्नको सही जवाब दिनुभएको छ र 10 अङ्क प्राप्त गर्नुभएको छ। र स्मृति बोर्डिङलाई प्रश्न सेट चुज गर्नको लागि बी गइसकेको छ।
ए।
तपाईँको समय सुरु हुन्छ अब। रु 1 को नोटमा कुन जनावर हुन्छ?
कस्तुरी,
Right answer. बङ्गलादेशमा कतिवटा जिल्ला रहेका छन्?
45।
Wrong answer. मालदिप्सको राष्ट्रिय जनावर के हो?
सिंह,
Wrong answer. भारतको राष्ट्रिय खेल कुन हो?
हकी,
लुफ्थान्सा कुन देशको वायु सेवा हो?
Germany,
Right answer. नेपालकी प्रथम महिला उपप्रधानमन्त्री को हुन्?
Shailaja Acharya,
Right answer. विश्व रेडक्रस दिवस कहिले मनाइन्छ?
मे 8।
Right answer. सर्पबाट लाग्ने डरलाई के भनिन्छ?
लिपिडोफोबिया।
Right answer. Chaite Dashain कुन तिथिमा मनाइन्छ?
Chait Shukla Ashtami.
Right answer. काल ताल कुन जिल्लामा पर्छ?
Pass.
Kanchenjunga हिमाल कुन जिल्लामा पर्छ?
Solukhumbu.
Wrong answer. उनको भूमि भनेर कुन देशलाई भनिन्छ? उनको टाइम अप भइसकेको छ।
Pakistan.
उनको भूमि भनेर एउटा 12 नम्बरको तपाईँले लास्ट क्वेसन समय सकिसकेपछि त्यसको जवाब दिनुभएको छ। जम्मा जम्मी 7वटा मिलाएर 70 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। र सेट सी उजुर सिंह माविलाई तपाईँको समय सुरु हुन्छ अब। रु 5 को नोटमा कुन जनावरको चित्र हुन्छ?
उम्रीगाई।
Right answer. भारतमा कति प्रान्तहरू छन्?
29।
Right answer. बङ्गलादेशको राष्ट्रिय जनावर के हो?
Pass.
मालदिप्सको राष्ट्रिय खेलकुद कुन हो?
Pass.
Garuda Airways कुन देशको वायु सेवा हो?
Pass.
Nepali प्रथम महिला सचिव को हुन्?
Pass.
विश्व दृष्टि दिवस कहिले मनाइन्छ?
April 4।
Wrong answer. कुकुरबाट लाग्ने डरलाई के भनिन्छ?
Hydrophobia.
Wrong answer. Indra Jatra कुन तिथिमा मनाइन्छ?
Pass.
कुविन्डे दह कुन जिल्लामा पर्छ?
Nuwakot.
Wrong answer. Choyu हिमाल कुन जिल्लामा पर्छ?
Solukhumbu.
Right answer. साधुको देश भनेर कुन देशलाई चिनिन्छ?
Uttar Korea.
Okay, 12वटा प्रश्न हामी सोधिसकेका छौँ। यसरी जम्मा जम्मी तपाईँले 4वटा प्रश्नको सही जवाब दिएर 40 अङ्क प्राप्त गर्नुभएको छ। र म अन्तिम स्कोर बताउन चाहन्छु। यो राउन्डको अन्तिममा आउँदा ज्ञानगङ्गा 45 अङ्क प्राप्त गरेको छ, त्यसै गरी स्मृति बोर्डिङले 90 अङ्क प्राप्त गरेको छ भने उजुर सिंह माविले 185 अङ्क प्राप्त गरेर तपाईँ सेमिफाइनल राउन्डमा प्रवेश गर्न सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन। दर्शक महानुभावहरू, यतिन्जेलसम्म तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्यू होराइजन विद्यालयले आयोजना गरेको न्यू होराइजन क्विज। आगामी हप्ता पनि आजकै दिन यसै समयमा हजुरहरूको सामु न्यू होराइजन क्विज लिएर आउने बाचाका साथ आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।